बुहारीलाई नै, भाइलाई मात्रै होइन, बुहारीलाई मात्रै होइन, हामीले भन्नुपर्दाखेरि चाहिँ अब टुगेदर नै हो सबै कुरो है। फेरि यसमा चाहिँ अब भाइलाई मात्रै म एडभाइस दिन्छु, अब भाइलाई मात्रै भन्छु अथवा बुहारीलाई मात्रै भन्छु भन्न पनि मिल्दैन कुनै कुराहरू, किनकि उहाँहरू भनेको त अब लाइफ टाइमै टुगेदर नै जस्तो भन्दा पनि हुन्छ होइन। अब होइन, त्यही भएर कारणले गर्दाखेरि चाहिँ अब सबै कुराहरू अब एक साथमै गरेर यति जेलसम्म चाहिँ आइरहेको भएर चाहिँ अब भाइलाई मात्रै भन्न पनि मिल्दैन, बुहारीलाई मात्रै भन्न पनि मिल्दैन कतिपय कुराहरू होइन। सबै कुराहरू चाहिँ जोडिएको, हरेक कुराहरू जोडेर आएको छ यहाँसम्म होइन। त्यही भएर केही कुराहरू भन्दा पनि भाइ बुहारीलाई नै भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। होला कतिपय कुराहरू अब भाइलाई मात्रै भन्नुपर्ने कुरा पनि हुन्छ। फेरि हामीले भाइलाई भन्ने बुहारीलाई यो भन्ने भन्दा पनि फेरि हामीलाई कसैलाई अब भाइलाई सिकाउन लागेको पनि होइन, बुहारीलाई सिकाउने कुरो पनि हुँदैन होइन। यो सिकाउने भन्दा पनि अर्को यसो हाम्रो यसको माया गरेको नाताले, भ्युवर्सको नाताले चाहिँ हामीले चाहिँ अब केही कुराहरू होइन, केही कुराहरू गलत भइरहेछ भने सम्झाउनु पनि पर्छ, यो गलत भइरहेछ अरे भन्न पनि पर्छ, अथवा गलत नभए पनि आफूलाई मनमा लागेको कुरोहरू भन्नुपर्छ क्या। किनभने उहाँहरू भने त एउटा परिवारको फ्यामिलीको के अरे मेन सदस्य जस्तै हो नि त, अभिभावक जस्तै हो है उहाँहरू भने चाहिँ। त्यही भएर हामी बिना चाहिँ भाइ बुहारी अधुरो हुन्छ होइन। एक नम्बरमा आइजे बनेको त्यसै होइन, भाइ बुहारीले मात्रै बनेको नि होइन। पहिला सुरुमा त भाइ बुहारी एक आपसमा मिलेर चाहिँ तपाईँको आइजे फ्यामिली बनेको हो पहिला सुरुमा होइन। फेरि आइजे चाहिँ त्यतिकै बने होइन, पहिला सुरुमा चाहिँ भाइ बुहारी बनेर मिलेर भेट भएर त्यसपछि चाहिँ अनि आइजे फ्यामिली बनेको हो, भ्युवर्स भने पछि आएको हो। त्यसै कारणले गर्दाखेरि चाहिँ भाइ बुहारी बिना हामी पनि अधुरो हुन्छौँ र हामी बिना भाइ बुहारी पनि अधुरो हुन्छ। यो चाहिँ कुरा चाहिँ राइट नै हुन्छ होइन जहिले पनि। किनभने तपाईँको अब आइजे फ्यामिली भनेको आइजे भनेको नै यही हो क्या तपाईँको। त्यही भएर भाइ बुहारीलाई चाहिँ अब भाइ बुहारीलाई यसो गर्नु उसो गर्नु भनेर पनि म खासै त्यस्तो केही भन्न त चाहन्न होइन, तैपनि थोरै कुराहरू चाहिँ अब भाइ बुहारीलाई चाहिँ अब के भन्नु पर्छ भने अब मेरो विचारमा चाहिँ भाइ बुहारी चाहिँ अब यस्तो छ, अहिले विशेष भनेको कामकै कुरा हुन्छ होइन, कामको मात्रै नभएर होला उहाँहरूको चाहिँ पर्सनल लाइफमा अहिले विभिन्न कुराहरू होला के होला होइन, पर्सनल लाइफको कुरोमा त हामीलाई थाहा पनि हुँदैन, तर होइन भित्री कुराहरू उहाँहरूको जे भए पनि जस्तो भए पनि अब हामीलाई थाहा भएको कुरो भनेको हामीले देखेको कुरो भने चाहिँ हामीलाई त्यही सोसियल मिडियामा देखेको कुरोहरू र अब भाइको बिजनेसको बारेको कुरो मात्रै हामीले देखेको थाहा भएको कुराहरू हो। अरू बाँकी भित्री कुरा त हामीले बोल्न पनि मिल्दैन, त्यसमा बोल्नु पनि हुँदैन कसैले होइन। फ्यामिली म्याटरमा चाहिँ कोही छिर्नु पनि हुँदैन कसैको पनि। तर म चाहिँ के भन्न चाहन्छु भने अब भाइ बुहारीलाई चाहिँ अब हजुरहरूको जो जति पनि यो बाहिर देखेको यो कामहरू भइरहेको बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ भाइ बुहारीलाई चाहिँ म धेरै जेल स्टप नभइदिनु होला होइन, म चाहिँ यति बिन्ती गर्न चाहन्छु होइन। किनकि यो गिभअप चाहिँ कहिले पनि गर्नु पनि हुँदैन फेरि यो कामको बारेमा चाहिँ म यति चाहिँ भन्छु भाइ बुहारीलाई चाहिँ गिभअप चाहिँ यो हुँदै हुँदैन, कहिले नगर्नु होला। किनभने कुन लेभलदेखि हजुरहरू यहाँसम्म आइपुग्नुभयो होइन, त्यही भएर यो कहिले पनि नबिर्सिनु होला, यो बाटो कहिले पनि नबिर्सिनु होला, गिभअप कहिले पनि नगर्नु होला। तर यो काम धेरै जति स्टप पनि नगर्नु होला भन्न चाहन्छु म चाहिँ होइन। होला उहाँहरूको परिवारमा फ्यामिलीमा केही प्रब्लमहरू छ होला होइन, तर त्यो फ्यामिली प्रब्लम भएर पनि आफूले फ्यामिली प्रब्लम एकतिर आफ्नोले सम्हालेर हुन्छ कि कसरी के गरेर हुन्छ होइन, आफ्नो
केही फ्यामिली प्रब्लम पनि केही छैन। सुन्नु सुन्नु ब्रदर, फ्यामिली प्रब्लम पनि केही छैन, त्यस्तो केही छैन।
होइन ब्रदर, मतलब भन्न खोजेको कुरो चाहिँ होइन
त्यो कुरा तपाईँले पनि बुझेको छ, हामीले पनि बुझेको छ। सधैँभरि बारम्बार हामीले त्यही कुरा भनिराख्नु भनेको नै फेरि भाइ बुहारीले त्यसलाई कुन दृष्टिकोणले हेर्नुहुन्छ भन्ने कुरा हो होइन। यो कुराहरू यस्तो यस्तो खालको कुरा चाहिँ केही पनि नउठाउँ। भाइ बुहारीले विवाद उठ्ने कुरा अथवा भाइ बुहारीले चाहिँ गिभ अप हुने कुरा, यो त्यो कुनै कुरै छैन। अहिले त्यो प्रसङ्ग उठेकै छैन क्या। यस्तो कुराहरू नगर्नु क्या।
यस्तो होइन,
कमसेकम हामीले एउटा सपोर्टिङ गर्ने हिसाबले मात्रै कुरा गर्नु, नेगेटिभ हिसाबको सब्जेक्ट कुनै पनि कुरै नराख्नुहोस् है ब्रदर। ओके,
नेगेटिभ होइन, सरी, नेगेटिभ भन्नाले नेगेटिभ भन्न खोजेको होइन।
होइन त्यस्तो क्या ब्रदर, तपाईँ अब त्यो भन्दै हुनुहुन्छ सँगै त्यसैमा सँगै तपाईँ फेरि गिभ अप हुनुपर्ने भाइ हुँदैन, यो गर्नु हुँदैन, ब्याक हुनु हुँदैन, त्यो कुनैबाट कुरै आएको छैन। अनि त्यो कुराहरू फेरि बिचमा ननिकाल्नुहोस् न ब्रदर, पोजिटिभ पोजिटिभ मात्रै कुरा गर्नुहोस् न त भाइ भनेर पो मैले भनिरहेको छु तपाईँलाई। त्यसरी हेर्ने हो क्या ब्रदर हामीले, बुझ्नुभयो नि। हामीले पोजिटिभ कुरा गर्दा गर्दा पनि नेगेटिभ यता यो चिज यो नगरे हुन्थ्यो, त्यो नगरे हुन्थ्यो भन्नु भनेकै त्यो नेगेटिभ कुरा गरेर जस्तो सर हो क्या ब्रदर, बुझ्नुभयो? त्यसरी बुझ्नुपर्छ क्या हामीले।
हरेक कुरा पोजिटिभ पार्टबाट मात्रै जाउँ क्या अहिले हामीले।
यस्तो हो, तपाईँले भन्नुभएको कुरो पनि ठिकै हो। यस्तो भने मैले भनिनँ, अब फ्यामिली म्याटरमा चाहिँ म जाँदा पनि जाँदिनँ, त्यस्तो भएको त केही पनि होइन, मैले भएको भनेर भन्न खोजे पनि होइन होइन। तर त्यति हो, ल छोडिदिउँ त्यो कुरालाई होइन, छोडिदिउँ। त्यो भएको भनेर भन्न खोजेको नै होइन, भन्न चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन होइन। मैले भन्न खोजेको चाहिँ विशेष गरी चाहिँ यो लङ टाइमलाई चाहिँ यो कामलाई स्टप नगर्नु होला, एउटा सजेसन तरिकाले मात्रै भन्न खोजेको हो होइन। किनभने अब हामीलाई पनि त टेन्सन हुन्छ नि त माया गरेपछि होइन, भाइ बुहारीकोलाई माया गरेर आइसके पछाडि हामीले भाइ बुहारी लाइफमा हेरेर मात्रै इन्टरटेनमेन्ट गर्न खोजेको होइन कि। हामीले चाहिँ विशेष गरी अहिले इन्टरटेनमेन्ट भनेको एउटा समय थियो, त्यतिखेर गरेको थियो, भइसक्यो, सबैलाई इन्टरटेनमेन्ट थियो, दिएको थियो, सकेसम्म दिएको थियो, सकिसक्यो क्या। अब भनेको सधैँभरि भाइको लाइफ त त्यसरी चल्दैन नि त, भाइ बुहारी लाइफ कसैको लाइफ पनि इन्टरटेनमेन्टले चल्दैन क्या। त्यही भएर हामीले चाहिँ मायाको गरेरै माया गरेको भएरै तपाईँको यो भाइको बिजनेसलाई, विशेष गरी यो बिजनेसलाई लिएर चाहिँ हामीले अलिकति टेन्सन लिएर चाहिँ, टेन्सन नै भन्दा पनि हुन्छ क्या, किनभने अब हुन्छ नि त माया गरिसकेपछि अलिकति पिर हुन्छ नि त, अलि लङ टाइम स्टप हुँदाखेरि चाहिँ होइन। अब हुन्छ नि त नि, अब कसरी गर्ने होला, यसरी लङ टाइम भइसक्यो, अब कसरी गर्ने होला, के गर्ने होला होइन। अब भाइ बुहारीले अहिलेसम्म केही उता दिएको छैन, अलि लङ टाइमै भइसक्यो, अब आर्टिकल नि आइसक्यो भन्नुभएको तर भाइले अहिलेसम्म रिभिल पनि भएको छैन होइन। होला अब केही न केही हुनसक्छ होइन, भाइले केही सोचेको होला होइन, केही न केही सोचेको होला सोच्न चाहिँ, तर पनि हामीले इन्फर्मेसन नपाएपछि चाहिँ हामीलाई कौतूहलता हुन्छ के मनमा एक प्रकारको। माया गरेपछि हुन्छ नि त, के भयो होला, किन ननिकालेको होला होइन, किन सो नगरेको होला भन्ने हुन्छ। त्यस्तै हो, उहाँले अब हेमन्त ब्रदरले भन्नुभएको पनि ठिकै हो, त्यस्तोतिर नजाउँ भन्ने कुरो गर्नुभयो, त्यो राम्रो हो, त्योतिर जानु पनि हुँदैन। तर मेरो इन्टेन्सन त्यो थिएन कि अब मैले पनि यस्तो छ होला भाइको परिवारमा होइन, यस्तो भएको छ भन्न खोजेको चाहिँ होइन। तर इनकेस त्यस्तो केही समस्या हुन्छ क्या मान्छेको फ्यामिलीमा, नहुने होइन है भन्न खोजेको, फेरि त्यो हुन्छ, त्यो कुराहरू छ भने पनि त्यतातिर चाहिँ अलिकति केही उ गरेर चाहिँ आफ्नो बिजनेसतिर नि अलिकति केही गरौँ भन्न खोजे हो मैले चाहिँ होइन, त्यही भन्न खोजे हो। तर जे होस् त्यस्तो पहिला जस्तो केही पनि छैन, सब चिज राम्रो छ, ठिक भइरहेछ। यति हो कि अब जति सक्दो छिटो चाहिँ मेरो चाहिँ मैले चाहिँ त्यही हो के भन्ने, अब जति सक्दो छिटो बिजनेसतिर चाहिँ अलिकति भाइ बुहारीले अलि फोकस गर्नु होला। उहाँहरूको भित्री के काम भइरहेछ, कामहरू केही अरू पनि गरिराख्नु भयो होला, सायद केही सोच्नु भयो होला, उहाँहरूको पर्सनल लाइफको कुरो हुन्छ होइन, त्यही भएर केही न केही भित्र सोच्नु भयो होला होइन, उहाँहरूको प्लानिङ होला होइन। तर त्यसको त्यो हुँदा हुँदै पनि अब जुन भने त हाम्रो अब हाम्रो फ्यामिली भनौँ न, आइजे फ्यामिलीलाई पनि त अब तपाईँको हुन्छ नि त एक प्रकारको, अब माया गरिसके पछाडि यस्तो कुरो भइरहेछ है, यसरी काम भएको छैन, स्टप भइरहेछ, सुरु गरे भर्खर भर्खर सुरु गरेको कामहरू स्टप भइरहेछ। त्यही भएर चाहिँ हाम्रो फ्यामिलीहरू नि धेरै आत्तिराखेको छ कि कतिपय मान्छेले। यति यो होइन कि फेरि सबैजना यो लाइभमा आएन भनेर आत्तिने मात्रै होइन कि मान्छेहरू, कतिपय मान्छेहरू त पिर पर्छ नि त माया गरिसके पछाडि, ओहो के भयो होला, लौ न त्यो अब काम सुरु गरेको छ बिचरा, भर्खर भर्खर सानो सानो भाइ बहिनीहरूले काम गरेको छ, भाइ बुहारीहरूले काम गरेको छ, अब यो काम यस्तो छ, अहिलेसम्म केही भएको छैन, केही रियाक्सन पनि आएको छैन, केही रिभिल भएको छैन भन्ने पिरको हिसाबले पनि कुरा गरिरहेको हौँ कि हामीले चाहिँ। अब त्यस्तै अब नेगेटिभै भइरहेछ भित्र उहाँहरूको यस्तो भइरहेछ भन्ने त्यो भन्ने हिसाबले कुरा गरेको चाहिँ होइन है, फेरि त्यस्तो पनि नसोचिदिनु होला सबैजनाले। कुरा गर्दै जाँदाखेरि कतिपय कुराहरू अब त्यस्तै निस्किन सक्छ होइन, त्यसै नेगेटिभहरू चाहिँ नसोचिदिनु होला। किनभने अब जे होस् भन्ने चाहिँ त्यही चाहेँ क्या मैले चाहिँ। अब भाइ बुहारीले धेरै चाहिँ ग्याप नराख्नु होला समय भन्न चाहन्छु म चाहिँ, त्यही हो। अब आफ्नो कामतिर नि फोकस गरिदिनु होला, हामीले चाहिँ भन्ने त्यही हो। तर उहाँहरूको पर्सनल लाइफ हो, के होला उहाँहरूको कामहरू होला होइन, तैपनि अब हुन्छ नि त नि, अब काम भनेपछि कामै हुन्छ।
यस्तो छ क्या सुन्नु त, के छ भने नि भाइले आफ्नो काममा भाइले फोकस गरिसकेका छन्, भाइले अलरेडी भनिसकेका छन् आर्टिकलको काम सबै भइसकेको छ, आर्टिकल सबै कुरा रेडी भइसकेको छ। मैले बाहिर लिएर आउनको लागि चाहिँ अलिकति बाहिरको इन्भाइरोमेन्ट मैले चाहिँ ठिक बुझिनँ, अरू अरू नै काममा सबैजना व्यस्त भएको देखेँ, त्यति बेलै मैले यो आर्टिकल निकाल्दाखेरि यसमा चाहिँ फोकस नहुन सक्छ होइन।
यो त सुन्नु ब्रदर,
भाइले भनेका कुरा मात्रै मैले भन्न खोजेको क्या। त्यो भएको कारणले भाइहरू आर्टिकलमा फोकस हुनुहुन्न, काममा फोकस हुनुहुन्न भन्ने कुरामा चाहिँ त्यस्तो होइन। उहाँले आफ्नो गर्ने काम चाहिँ सबै थोक गर्नुभएको छ, तर मार्केटमा लिएर आउने कुराको लागि चाहिँ पहिलो कुरो लिएर आउने प्लेटफर्ममै हाम्रो मान्छेहरू चाहिँ बाहिर व्यस्त भएको कारणले गर्दाखेरि अलिकति मैले चाहिँ लिएर आउन यति बेला सही सम्झेको छुइनँ। तपाईँहरू अलिकति फ्री भइसकेपछि तपाईँहरूले बाहिरबाट सबै कुराहरूबाट चाहिँ तपाईँहरू अलिकति खाली भएको देखेपछि म फेरि आइहाल्छु नि, तपाईँहरू वातावरण त्यो खालको बनाउनु भयो भने म लिएर आउन जति बेला पनि तयार छु भनेर उहाँले भनिसक्नु भएको छ नि त। त्यो भएर आर्टिकलपट्टि अथवा कामको पट्टि उहाँले ढिलो गरिराख्नु भएको अथवा उहाँले सामानको कुरामा ध्यान नदिइराख्नु भएको चाहिँ छैन होइन। त्यो कुराहरू चाहिँ सबै कुरा भइसकेका छन्। तर मार्केटमा लिएर आउने कुरामा को लागि चाहिँ मार्केटको प्लेटफर्म नै भनेको हाम्रो चाहिँ टिकटक थियो, जुनमा चाहिँ हाम्रै परिवारको मान्छेहरू, हाम्रै परिवारमा आफ्नो मान्छे अर्को मान्छे सबैका कुरालाई लिएर धेरैतिर धेरैवटा बोर्डमा त्यस्तो भइरहेको कारणले गर्दाखेरि अहिले मैले लिएर आउन नसकेको भनेर भनिसक्नु भएको छ। भनेपछि चाहिँ अलिकति हामीले यी सबै कुराहरूबाट हामी अलिकति अलग भएर हामीले एक किसिमको भाइ मैले त्यही भन्न मैले अस्तिदेखि भनेको छ, हामीले अब बरु पुरानो आर्टिकलहरूको भिडियो बनाउने हाल्ने, नयाँ पुरानो पुरानो भिडियोहरूलाई पनि नयाँ नयाँ लोकेसनमा गएर खिच्ने हाल्ने पोस्ट गर्ने गऱ्यो भने ए अब सबैजना हुनुभएछ, उहाँहरूले नयाँ कुरा चाहिराख्नु भएको छ, उहाँहरूले त फेरि त्यही पुरानै आर्टिकललाई चाहिँ पोस्ट गर्न थालिराख्नु भएको छ भने चाहिँ कुनै नयाँ कुरा चाहिराख्नु भएको छ भन्ने कुरा हामीले देखाइदिने हो क्या, हामीले बनाइदिने हो। अनि त्यस पछाडि उहाँहरू आउने कुरा हो क्या ब्रदर। मैले चाहिँ त्यो बुझाएको छु है भाइको आशय चाहिँ। अलि यहाँ डिस्टर्ब छ कि त्यही भएर म एकछिन एकछिन बोल्दै राखिरहेको छु है।
यस्तो हो कि ब्रदर, तपाईँले होइन हो ठिक छ, तपाईँले भन्नुभएको कुरो ठिक हो क्या। हामीले चाहिँ त्यस्तो होइन नि त भाइ, स्टपै भएर बस्यो भने तपाईँ यस्तो हो नि त, भाइले त भन्नुभएको थियो कि पहिला लाइभमा होइन, तपाईँहरू तयारी भएपछि चाहिँ हामी रिभिल गर्छौँ भन्नुभएको थियो। हामी चाहिँ कसरी तयारी छैनौँ त, हामी त तयारी भइसकेको छ, अहिले के छ र भन्नु त, फ्यामिलीभित्र अहिले खासै त्यस्तो केही पनि छैन नि त। अनि त्यही भएपछि त हामीले त भन्नुपर्छ क्या, मिडियामा आएर तपाईँको यसरी उमै आएर भन्नुपर्छ क्या। अब त हामी रेडी भइसक्यो भनेर भाइलाई भन्ने हो नि त, ल आउनु रेडी छौँ भनेर हामीले भन्ने हो कि। अब धेरै दिन हामी पनि चुपै लागेर यसरी चुपचाप लागेर केही कुनै नगरिकन बस्नु त भएन नि होइन र। त्यही भएर हामीले भन्नुपर्छ क्या। तपाईँले भन्नुभयो अहिले होइन, भाइले त पहिले भनिसकेको थियो त, तपाईँहरू रेडी भएर चाहिँ बस्नु, त्यसपछि तपाईँ रेडी भएपछि मात्रै माल रिभिल गर्छु, त्यो थाहा छ। त्यही भएर त हामी बोलेको हौँ नि त, नत्र त हामी कहाँ बोल्थ्यौँ र, चुपचाप लागेर त बस्ने कुरो भएन नि त, यत्रो दिन भइसक्यो नि त होइन। त्यही भएर हामी रेडी छौँ भनेर भन्न खोजेको क्या, यसको मतलब होइन, बोल्नुपर्छ क्या तपाईँको भाइलाई अब हामी रेडी छौँ भनेर भन्नु त पऱ्यो नि त होइन। डिस्टर्ब नभइदिनु होला, अब आउनु होला, हामी रेडी छौँ भनेर भन्नु पऱ्यो नि त। अब त त्यो अब पहिला त जे हुनु त्यो भइसक्यो, त्यो कुराहरू त गइसक्यो, सब सल्भ भएर गइसक्यो, केही छैन अहिले तपाईँको। हामी किन सबै रेडी छौँ नि। फेरि धेरै दिन यसरी नै केही नभनिकन चुपो लागेर फेरि बसिराख्यो भने माहौल सेलाउँदै जान्छ, अनि अरू फ्यामिलीहरूको मनमा विभिन्न शङ्काहरू उब्जिन थाल्छ, विभिन्न सोच्छ मान्छेहरू, धेरै थरीको हुन्छ। अझै पनि त्यो भाइले त्यसो भनेर जानुभयो, अब सबै कुराहरू सल्भ भइसक्यो, कोही पनि बोलेको छैन, तैपनि भाइले खै रिभिलै गर्नु भएन भन्ने पनि लाग्छ कि सबैको मनमा। त्यही भएर हामी बोल्नु पनि पर्छ बेला बेलामा। हेर्नुहोस् यस्तो कुराहरूमा मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने चुप्पो लागेर बसेर मात्रै हुँदैन। अब त तयार भइसक्यो हामी भनेर पनि बोल्नुपर्छ नि त भाइलाई, ल रिभिल गर्नु भनेर भन्नु पऱ्यो नि त होइन र। मलाई चाहिँ त्यस्तो लाग्छ है। अब हजुरहरूलाई सबैको विचारहरू त नमिल्न सक्छ होइन, तर सबैको लक्ष्य चाहिँ एउटै हुन्छ, सबैको विचार एउटै हुन्छ, सबैले माया गरेको हुन्छ, एउटा सोच्ने र बोल्ने तरिका मात्रै फरक हुन्छ होइन, फरक शैलीबाट बोलिरहेको हुन्छ हरेक मान्छेले। तर मलाई चाहिँ त्यस्तो लाग्छ कि किनभने तपाईँको भाइले भनेर जानु भइसक्यो पछाडि समस्याको समाधानहरू सबै भइसकेको छ, माहौल एकदम शान्त भइसकेको छ। तर शान्त भयो भनेर हामी पनि चुप्पै लागेर बसिरहने भनेर त हुँदैन नि त, तर हामी रेडी छौँ भनेर पनि त भाइलाई भन्नुपर्ने हुन्छ नि त होइन र। हामीले पहिले पनि भनिरहेको सोसियल मिडिया भनेर टिकटक मात्रै नै हुँदैन फेरि है, अब टिकटक, फेसबुक, इन्स्टाहरू हरेक चिजहरू छ, त्यतातिर पनि भनेको अस्ति पनि भनेको हो। हामीलाई त खासो नि, म त त्यस्तो बिजी हुन्छु कि अब त्यस्तो एउटा फोटो पनि पोस्ट गर्न पनि भ्याउँदिनँ, मलाई त्यस्तो मोबाइल चलाउन पनि धेरै आउँदैन होइन। सिधै भन्नुपर्दाखेरि म त्यति भिडियोहरू पनि केही नै हाल्दिनँ। जान्ने मान्छेहरूले, जुन हालिरहने मान्छेहरूले चाहिँ राम्रो राम्रो भिडियो हाल्ने मान्छेहरूले चाहिँ अब यही हो, पुरानै ज्याकेटहरूकै ब्रान्डहरूको तपाईँको पिक्चर राखेर हुन्छ कि कसरी हुन्छ, त्यो इन्स्टातिर नि हालिदिनु होला, टिकटकहरू बनाइदिनु होला भनेर मैले अस्ति अस्ति पनि भनिराखेको थिएँ होइन। यसरी नै प्रचार प्रसार गर्ने हो र यसरी नै गरिराख्यो भने अझ भाइ बुहारीलाई छिटो आउने अथवा छिटो तपाईँको रिभिल गर्ने ऊहरू चाहिँ तपाईँको वातावरण मिल्छ होइन। अब चुप्पै लागेर बस्ने यो नभन, अब दाइले भन्नुभयो अस्ति भनेर भाइले भनेर जानु भइसकेको छ, सबै ठिक भएपछि रिभिल गर्छु भन्नुभएको त भनेर भन्नुभयो होइन। त्यो त भन्नुभयो नि त होइन, तर समय भइसक्यो नि त त्यो भन्नुभएको नि त होइन। हामी सधैँ चुप लागेर बस्नु हुँदैन कि, ल हामी रेडी छौँ भनेर भन्नु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यसरी नै अब भन्नुपर्छ, किनभने हामी सिधै फोन कन्ट्याक्टमा कुरो गर्ने कुरो पनि भएन, कन्ट्याक्ट गर्नु पनि हुँदैन। त्यसरी भाइ बुहारीलाई नम्बर पनि छैन, एक त गर्नु पनि हुँदैन। अस्ति भाइले भन्नु भइसकेको छ, धेरै नम्बर मेरो ऊ भइसकेको छ, बाहिर फ्ल्यास भइसकेको छ, त्यस्तो नगरिदिनु होला भन्नुभएको। तर हुन नि हो, उहाँ भनेको हरेक कामको टेन्सनमा हिँड्नुहुन्छ, फोन उठाउने कोही बेलामा फुर्सद पनि हुँदैन। अब मान्छेले नम्बर बाँडेको छ, फोन गरे होला दुनियाँ दिवाना, कोही बेला इमर्जेन्सी फोन आउँदा पनि भाइले सायद त्यो नम्बर नचिनेर उठाउनु पाउनुहुन्न, सायद त्यसरी फोन जाँदो रहेछ। त्यस्तो नगरिदिनु होला कसैले पनि, किनकि उहाँ आफै त्यति उमा काममा बिजी हुनुहुन्छ। फेरि हरेक चिजको मान्छेको त्यस्तो टेन्सन, फोनहरू गएपछि झन् टर्चर हुन्छ भाइलाई। त्यही भएर कसैले त्यस्तो गर्नुभएको छ भने चाहिँ नगरिदिनु होला प्लिज, किनभने भाइलाई झन् बढी टेन्सन हुन्छ। नम्बरहरू चाहिँ रिपिट नगरिदिनु होला।
यस्तो छ क्या ब्रदर, ठिक छ। आर्टिकल त रिभिल हुन्छ कि आर्टिकल रिभिल हुँदाखेरि उहाँहरूले हरेकचोटि डेट समय मिलाएर गर्ने गर्नुभएको छ। एउटा डेट मिस भइसकेपछि त्यो डेट आउनलाई अरू एक महिना वेट गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि होइन? एउटा जस्तो कि उहाँहरूले टु पारेर गर्नुभएको हुन्छ अथवा उहाँहरूको एउटा डेट पारेर गर्ने गर्नुभएको छ, त्यो डेट मिस हुने बित्तिकै अर्को रिभिल गर्न भनेको एक महिना वेट गर्नुपर्ने हुन्छ। त्यो उहाँले भन्नुभयो अब भोलि पर्सि नै तुरुन्तै भइहाल्छ भन्ने छैन, उहाँले चाहिँ त्यसरी नै हरेक कुरा मिलाएर गर्नुभएको हुन्छ। त्यो भएर हामीले चाहिँ त्यो कुरा बुझेको छ, किनभने हरेक कुरा केही न केही आउँदाखेरि कुनै त्यस्तो एउटा संजोग समय मिलाएर मात्रै उहाँहरूले अहिलेसम्म भइराखेको, अहिलेसम्म उहाँहरूको एक्सटर्नली जहाँ जहाँ जे जे गर्दाखेरि घटेका उहाँहरूलाई चाहिँ त्यो एउटा त्यसै दिनलाई एउटा ऊ मानेर चाहिँ उहाँहरूले त्यसरी गर्ने गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि हामीले त्यो कुरामा अलिकति बुझिदिनुपर्छ है ब्रदर।
होइन, त्यो त बुझेको छौँ बुझ्न चाहिँ, तर जे भए पनि यस्तो हो कि हामीले चाहिँ एउटा प्रचार प्रसार पनि हुन्छ, एउटा भाइलाई चाहिँ हामी रेडी छौँ भन्ने एउटा सन्देश पनि जान्छ नि त जस्तो लाग्छ कि मलाई चाहिँ। यति बोलिरहँदाखेरि चाहिँ हुन्छ नि त एउटा, ल अब चाहिँ फ्यामिलीबाट यस्तो केही कुरा, फ्यामिलीहरूकै मुखबाट केही कुराहरू सुन्यो भने चाहिँ, अलिकति मुखबाटै सुन्यो भने पनि त भाइहरूलाई अलिकति पोजिटिभ भाइब जान्छ नि त। हामीले त त्यस्तो अब नराम्रै त भन्न खोजे होइन भाइलाई, अब भोलि नै निकाल्नुहोस् भन्न पनि खोजे होइन। हुन चाहिँ जति सक्दो छिटो निकाल्नु होला, जनताहरू रेडी छौँ हामी भन्न मात्रै खोजेको, यसको मतलब होइन। अब भाइलाई पनि हामीले त्यस्तो फोकसै गरेर अब भोलि नै निकाल्नुपर्छ अथवा 2 दिन पछाडि निकाल्नुपर्छ त्यो त भन्न मिल्दैन होइन। हामीले त्यो भनेको पनि छैनौँ, तर यति भन्नु हो गयो कि अब धेरै स्टप नभइदिनु होला होइन, निकाल्नु रिभिल गर्ने होला, जनता रेडी छ भन्न मात्रै खोजेको हो होइन। त्यति हो कुरो चाहिँ। अब हामीले पनि फोकस त्यस्तो गरेर अब गर्न खोजेको त होइन, तर धेरै तपाईँको ग्याप भयो भने त होला नि त। अब भाइले त रेडी भइसक्यो भने पछाडि त तपाईँको केही त होइन क्या, तपाईँको यस्तो हुन्छ क्या, तपाईँको धेरै महिनौ कुर्नु पर्दैन कि अर्को टाइम आउनलाई, तपाईँको हप्ता हप्ता दिनमा पनि आउँछ, त्यो रिभिल गर्न मिल्छ क्या। त्यस्तो केही सायद जुराउनु पर्ने त्यस्तो त हुँदैन हुन चाहिँ भएको कुरो होइन। तपाईँको हप्ता एक हप्तामा चाहिँ भएन भने अर्को हप्तामा चाहिँ रिभिल गर्न मिल्छ क्या, त्यो चाहिँ कुरो चाहिँ हो है। फेरि यसमा कुनै सायद हेराउनु पनि त्यस्तो केही होइन जस्तो लाग्छ मलाई चाहिँ। होला उनीहरूको केही न केही बिजनेसमा हुन्छ हुन चाहिँ, तर जे भए पनि अब 2 हप्ता 3 हप्ता त्यस्तो चाहिँ अलि गऱ्यो भने चाहिँ अब मलाई चाहिँ ठिक हुन्छ जस्तो लाग्दैन। जे भए पनि हप्ता दिनसम्म चाहिँ वेट गर्न सकिन्छ, माल रेडी छ भने त्यसपछि चाहिँ गर्दा हुन्छ के, एक हप्ता भएन भने अर्को हप्ता चाहिँ गर्दा हुन्छ। अब हामीले नि तर बोल्नु चाहिँ बोल्नुपर्छ है यो, किनभने तपाईँको राम्रो अब पोजिटिभ भाइब्स पनि जान्छ अनि मेसेज पनि पुग्छ तपाईँको बोलेर पनि होइन। भिडियो मात्रै हालेर नि हुँदैन, बोल्नु नि पर्छ, राम्रो राम्रो कुराहरू त बोल्नु नि पर्छ के, त्यस्तो नराम्रो कुराहरू गर्नु चाहिँ भएन। भाइलाई फेरि भोलि नै आउनु भोलि नै रिभिल गर्नु भन्न चाहिँ मिल्दैन हजुरले भने जस्तो। कतिपय कुराहरू आफूले बोलिरहेको कुरा पनि होइन गलत पनि हुनसक्छ, तर एउटा यो हो कि तपाईँको फेरि बोल्नै नहुने होइन, बोल्नुपर्छ मनमा लागेको कुरोहरू है। फेरि भाइलाई फेरि टर्चर दिने हिसाबले चाहिँ कुरा चाहिँ गर्नु भएन, तर यतिसम्म भन्न मिल्छ क्या, तपाईँहरू धेरै स्टप चाहिँ नभइदिनु क्या होइन। तर माल रेडी त भन्नुभएको नि त भाइले होइन, धेरै रोक्यो भने एक हप्ता 2 हप्ता रोक्ला होइन, त्यहाँभन्दा धेरै रोक्यो भने त राम्रो हुँदैन नि त भन्न खोजेको क्या। त्यो त उहाँहरूलाई नै घाटा, उहाँहरूलाई नै थाहा हुन्छ त्यो कुरा त होइन, हामीले भनिराख्ने कुरो नै होइन, तर हामी रेडी छौँ भन्ने सन्देश जान्छ क्या,
तारा भाइलाई माथि तान्नु नै। औ
तानेको छ, तानेको छ,
आइज जनता रेडी छौँ भन्ने सन्देश पनि जान्छ क्या, बोल्नुपर्छ है।
तारा भाइ तल आउनुभएछ, तान्नु त माथि त्यतिखेर।
तर
तानेको छ, तानेको छ।
आउनुहोस् आउनुहोस्, तलतिर को को हुनुहुन्छ आउनुहोस्, बोल्नुहोस्, थोरै थोरै कुराहरू बोल्नुहोस्,
दाइ आउनु भएको छैन फेरि।
बिजी हुनुहुन्छ होला कि तारा भाइ?
मनमा लागेको कुराहरू बोल्नुपर्छ। किनभने अब बोल्नेको के भन्छ, पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ नि, त्यस्तै त्यस्तै हुन्छ क्या। कतिपय कुराहरू बोल्नु पनि हुन्छ, बोल्नु पनि पर्ने हुन्छ क्या, पोजिटिभ कुराहरू बोल्नुपर्छ।
हेलो रामबाबु, welcome, नमस्ते।
कसैले पनि नेगेटिभ कुरा लानु हुँदैन, पोजिटिभतिर जानुपर्छ, ठिकै छ।
यस्तो हुन्छ क्या विमलामा, कतिपय कुराहरू गर्दै जाँदाखेरि छ नि, अब पोजिटिभ कुरा गरिरहँदा फेरि मान्छेको भन्ने शैलीमा छ नि फरक पर्छ क्या विमलामा फेरि।
त्यो चाहिँ कुरा फरक पर्छ अलिकति, त्यसमा मिस्टेक हुने हो।
अनि मान्छेले चाहिँ अब अब मैले कुनै कुराहरू बोलिरहेको छ भने अब हेमन्त दाजुको सोचाइ अर्कै हुन्छ, बोल्ने शैली अर्कै हुन्छ। मैले पनि गर्न खोजेको काम त एउटै हुन्छ, तर त्यहाँ मान्छेको सोच्ने तरिकाहरू फरक परिदिन्छ क्या। अब भाइलाई पनि हामीले प्रेसर दिएर भन्न खोजे चाहिँ होइनौँ होइन, तर जति सक्दो छिटो गर्नु होला भन्न चाहिँ मिल्छ क्या।
होइन, यो कुराहरू त हामी सबैले राख्न मिल्छ, गर्न मिल्छ होइन।
किनकि काममा चाहिँ त्यही त, काममा चाहिँ तपाईँको ब्रेक गर्नु हुँदैन क्या दाइ, जसले जे भने पनि छ नि, ब्रेक भन्नाले फेरि कस्तो गिभअप भन्न खोजेन कि, long time gap
ब्रेक नहोस् भन्नकै लागि होइन बाबु, सबैजनाले नै अब
चिलप
बिचमा
ब्रेक नहोस् भन्नकै लागि अब
भाइ ब्रदर माथि आउनुहोस् है। चिलप ब्रदर रिक्वेस्ट गर्नु त ल।
धेरै दिन ग्याप भयो भने राम्रो हुँदैन नि त आमा।
चिलप ब्रदर आउनुभएछ ल।
धेरै जसो
चिलप ब्रदर रिक्वेस्ट
गरिरहेका छौँ। त्यही भएर
समय ग्याप भयो भने भाइ बुहारीलाई
गर्नु है।
सबैजनालाई
नै नराम्रो हुन्छ, असर पर्छ काममा। त्यही हो क्या,
चिलप ब्रदर रिक्वेस्ट
आफूले
काममा असर पर्छ।
गर्नुहोस्। अनि अरू कोही पनि आउन चाहनुहुन्छ भने रिक्वेस्ट गर्नु त।
हामी त अब भाइ बुहारी जसरी हुन्छ भाइ बुहारीको राम्रो भएको हेर्न चाहने मान्छेहरू हौँ।
दिप भाइ आउने भनेको थियो, दिप भाइ कता जानुभयो? दिप भाइको आज ड्युटी रहेछ।
त्यही भएर जसरी भए पनि भाइ बुहारीको लक्ष्य नि सफल होस् होइन, उहाँहरूले सोचेको काम बनोस्, पुरा होस् होइन भन्ने चाहने मान्छेहरू हौँ। त्यही भएर कसरी हुन्छ होइन, अब हुन्छ उहाँहरूकोले भित्रभित्र काम गरिरहनु भएको छ, त्यो अलग कुरो छ। तैपनि अस्ति भाइले भनेअनुसार चाहिँ माल रेडी भनेपछि चाहिँ तपाईँको हप्ता 10 दिनमा अथवा 15 दिनमा चाहिँ, किनभने रेडी भइसकेको माल त रिभिल त गर्नु पऱ्यो नि त होइन, कुनै अब साइत हेराउनु पर्ने कुरो नि होइन, केही पनि होइन होइन। यति हो कि उहाँहरूले रेडी नै छ भने त अब जनता यसो पनि रेडी छ क्या, जनता त आयोजक त अलवेज हो क्या, सधैँ रेडी हो नि त जतिखेर पनि आयोजक जनता त।
चाहिँ होइन, दुःखद घटना घट्या हो, दुःखद घटना
सबैजनालाई नमस्ते। अनि हाम्रो आमाको के छ हालखबर?
यति त
एकदम ठिक छ हो
घटेको हो।
भइगयो, सकिगयो।
बाबु। आमाको के हुन्छ, एकदम ठिक छ आमा, यस्तै छ। राम्रै नराम्रै भए पनि छोराछोरीसँग भेटघाट राम्रै चलिरहेको छ, ठिकै छ।
भेटघाट चलाउनु पर्यो त आमा। अब दुःख त आफ्नो ठाउँमा छँदैछ, पीडा आफ्नो ठाउँमा छँदैछ, आफ्नो प्रब्लम आफ्नो ठाउँमा छँदैछ।
त्यही त, त्यही हो।
अब यसो त्यसलाई चाहिँ बिर्सिएर, त्यसलाई चाहिँ भुलाएर होइन, यसो गफ गरेर बस्यो भने मनलाई चाहिँ अलिक शान्ति मिल्छ कि केही समयलाई भए पनि शान्ति मिल्छ।
अब यो भन्छन् नि मर्ने बेलामा के जति अरे अहिलेका भाइ बहिनीले निकालेको यो एउटा उयो पनि राम्रै रहेछ जस्तो लाग्छ क्या।
त्यो चाहिँ गर्नुपर्छ।
मर्ने बेलामा यो हरियो काँक्रो भन्थे, यो मर्ने बेलामा यो लाइट कहाँबाट यो टिकटकमा जोडिएर कहाँबाट कहाँ पुगेर यो के
होइन, यस्तो अब तपाईँको राम्रो तरिकाले युज गर्यो भने राम्रै छ आमा, नराम्रो तरिकाले युज गर्यो भने नराम्रो छ।
होइन, राम्रै होइन, राम्रो त राम्रै हो नि बाबु। त्यही र त अहिले चाहिँ यस्तो लाग्छ क्या। अनि यो अनि कहाँबाट के भएर यो कस्तो झुटो माया झुटो संसार भनेको पनि हो रहेछ जस्तो पनि लाग्छ क्या आफूलाई, कस्तो कस्तो फिल हुने। ठिकै छ।
धेरै सोच्नु हुँदैन आमा त्यस्तो गरेर, धेरै गहिरेर पनि नसोच्नु,
त्यही हो, धेरै डिपमा जानु हुँदैन। अब यस्तै हो क्या, यसलाई चाहिँ रमाइलोको रूपमा लिने हो होइन।
त्यो यस्तो हुन्छ।
अब रमाइलोको रूपमा लिनुहोस्, आउनुहोस्, गफ गर्नुहोस्। यसो बोर भएको बेला लाइभ पनि आउँदा हुन्छ, लाइभ आएर बस्नुहोस्, साथीहरू हुन्छ गफ गर्ने। अनि अब यस्तै त हो नि, अब के गर्नु। अब हामी पनि भर्खरै ड्युटीबाट आएको, अब एकछिन यसो साथीहरू कता कतातिर हुनुहुन्छ भनेर यसो घुम्दै आएको।
त्यस्तै हो बाबु। ठिक छ बाबु, ठिक छ, ठिक छ, ठिक छ, एकदम आउनुभयो
अब त्यही
हामी यतै छौँ,
रमाइलो
मलाई त यो भाइ बुहारीको बारेमा नि मलाई अझ केही कुराहरू होइन
हामी कहीँ पनि गएका छैनौँ।
हो।
मलाई चाहिँ भन्न मन लागिरहेको थियो, तर यस्तो छ फेरि कुरा गर्दै जाँदाखेरि अब फेरि अब कतिपय मान्छेहरूलाई नराम्रो पनि लाग्न सक्छ होइन। अब खासै भन्ने हो भने चाहिँ
अब यो नराम्रो कुरो यो नेगेटिभपट्टि चाहिँ नजाऊँ, एकदम पोजिटिभ कुरैपट्टि जाऊँ।
होइन होइन, नेगेटिभ कुरा होइन, नेगेटिभ कुरा होइन कि विमल आमा, मैले चाहिँ भाइ बुहारीको लागि चाहिँ विशेष अब केही कुराहरू चाहिँ सन्देश भनौँ न है। यस्तो है, फेरि माया गर्छु भनेर चाहिँ माया मात्रै गरिराख्ने भन्ने पनि हुँदैन। फेरि तपाईँको भाइ बुहारीलाई माया गर्ने हो होइन, माया गर्नुपर्छ, केही कुराहरू सजेसन पनि गर्नुपर्छ क्या, तपाईँको केही कुराहरू भन्नु पनि पर्छ के, नेगेटिभ कुरा भन्नु भएन होइन, उहाँहरूलाई असर पर्ने कुराहरू भन्नु भएन, पर्सनल लाइफमा छिर्नु भएन, पर्सनल लाइफमा भित्री कुरोमा छिर्नु भएन।
असर पर्ने कुरा भन्नु हुँदैन, बोल्नु हुँदैन।
केही कुराहरू चाहिँ भन्न पनि मिल्छ, भन्नु पनि पर्छ के। माया गर्ने मान्छे भइसके पछाडि होइन, एउटा राम्रो शुभचिन्तक भइसके पछाडि चाहिँ अब एउटा मायाको हिसाबले अथवा या त तपाईँको भ्युवर्सको हिसाबले होइन त्यो भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब कतिपय मान्छेहरू त के सोध्छ होइन, तिमीहरू एउटा फ्यान हो, फ्यानको उमा बस, मान्छेको ऊ त्यसै सम्झाउनु पर्ने तिमीहरूको किन ऊ छैन भन्ने पनि भन्छ मान्छे, कतिपय मान्छेहरूले।
भन्नु
त्यही भएर अलिकति सबैको विचार मिल्दैन, त्यस्तै हो।
भन्नु न त, भन्नु, तपाईँलाई लागेको कुरा भनिहाल्नु न।
केही फरक पर्दैन।
होइन, यस्तो हुन्छ ब्रदर, अब लाग्दो कुरा भन्दा पनि अब यस्तो हुन्छ, तपाईँको कुरा गर्नुभन्दा अगाडि धेरैचोटि सोच्नुपर्ने हुन्छ हरेक कुराहरू। नेगेटिभ कुराहरू त केही भन्ने कुरा पनि होइन, होइन। म चाहिँ अब उहाँहरूकै अब भन्नु दुईजना बिचकै कुराहरू पनि हुनसक्छ अथवा नेगेटिभ कुरा चाहिँ होइन है। फेरि नेगेटिभ कुरा मैले भने नि एउटा सजेसनको हिसाबले होइन, अथवा बिजनेसको बारेमा चाहिँ हरेक कुराहरू हो क्या। त्यही भन्नुपर्ने कुराहरू चाहिँ खासै त्यस्तो पर्सनल लाइफको कुरा र भित्री कुराहरू केही पनि होइन। अब त्यही हो, बाहिरको हामीले देखेको कुराहरू मात्रै हो क्या। हुन्छ नि अब कतिपय
ए ठिकै छ त, केही छैन। अनि एउटा कुरा चाहिँ मैले खुलाइदिन चाहेँ तपाईँलाई अहिले यहीँनिर ठाउँ ठाउँमै।
हजुर।
यो बिजनेसको कुरा छ, जुन आर्टिकलको कुरा छ, यो आर्टिकल उनीहरूको बिहेभन्दा पहिला आउँदैन। यदि बिहे गर्यो भने यो आर्टिकल छिट्टै आउँछ, यदि चाहिँ बिहे गरेन भने यो आर्टिकल सार्टिकल केही आउँदैन।